साथीहरू सबैजनालाई नमस्कार, म मनिष र तपाईहरू हेर्दै हुनुहुन्छ मिनी भाइ युट्युब च्यानल। आज म फेरि एउटा नयाँ कामको भिडियो लिएर आएको छु। सर्वप्रथम त यो मेरो 2025 को फर्स्ट भिडियो हुनेछ। आजको भिडियोमा म तपाईहरूलाई चाहिँ अदुवा खनेर देखाउनेछु र तपाईहरू पनि सबै सन्चै हुनुहुन्छ होला भन्ने मैले आशा राखेको छु। म पनि एकदम ठिक छु र मस्त व्यस्त तरिकाले कामहरू गर्दैछु। 2-4 महिना मेरो लङ भिडियो आएन, किनकि म भिडियो बनाउनु चाहिँ त्यति साह्रो फुर्सद थिएन। तर अब टाइम खाली भएको भएको बेलामा र 2-4 दिन पछाडि यत्रो महिना मैले के गरेँ भनेर चाहिँ एक दुईवटा भिडियो क्लिपहरू राखेको छु, त्यो म राखिदिनेछु। र आजको लागि चाहिँ यो भिडियो है त साथीहरू। खेती चाहिँ फाइदाकै व्यापार जस्तो लाग्यो मलाई। यति दुईटा यस्तो ड्याङ भन्छ यसलाई, ड्याङ दुई ड्याङ खनेको रहरै लाग्दो अदुवा फलेको छ। बहुत खुसी छु। अनि अब यति छ रोप्दाखेरि चाहिँ त्यो एउटा भिडियो पनि छ हैन, यो अदुवा रोपेको, त्यो हेर्न पनि सक्नुहुन्छ। यति जति चाहिँ रोपेँ होला मैले, यति चाहिँ फलिसक्यो क्या दुई ड्याङमै भनेको। यहाँ तपाईहरुले देख्न सक्नुहुन्छ अदुवा चाहिँ दामी दामी फलेको छ है। यसपालि चाहिँ राम्रो फलेको छ फोहोरको भन्दा, ठिक छ। बस च्यानललाई सब्सक्राइब गर्न र भिडियोलाई लाइक गर्न अनि एउटा प्यारो कमेन्ट छोड्न चाहिँ नबिर्सिनु होला। सबैजनाले गर्नुभएको छैन भने गरिदिइहाल्नु होला है। मेरोमा यस्तै खालको काम सम्बन्धी भिडियोहरू आउँछ, के के कामहरू हुन्छ गाउँघरतिर।
र बाँकी यो एक डोको, अघि दुई डोको, अघि एक डोको भएको थियो। सो यो हिसाबले हेर्दाखेरि चाहिँ 2 मन जति 80 केजी जिन्जर फलेछ अदुवा। सो यसपालि राम्रै भयो, राम्रै फल्यो। धेरै त रोपेको थिइनँ मैले, 10 केजी जति अदुवा रोपेको थिएँ, 80 केजी फलेछ। सो ठिक छ, यस्तै हुनुपर्छ। पछि माउ बेच्दा चाहिँ मैले 6 केजी माउ बेचेको थिएँ है, र 10 केजी जति अदुवाले चाहिँ यति फलेको मान्नै पर्छ। राम्रै भयो अदुवाको खेती यसपाल। र अब यसपाल यसलाई रोप्दाखेरि भेटौँला। र अब स्टोर देखाउँछु है त, कसरी स्टोरेज गर्छु भनेर। स्टोर चाहिँ मैले यो अदुवालाई चाहिँ यहाँनिर भट्टीको प्वालमा गरेँ है। यो भट्टीको प्वाल चाहिँ अब 7 महिना युज हुँदैन र यसैलाई युज गरेँ मैले यहाँ अदुवा स्टोर गर्नलाई। मुनि यसैको पराल राखेको छ, यसैको घाँस माथिको। यसलाई यहाँ अब माथिलाई माथिबाट पनि पराल लाएर छोप्ने हो, यस्तै पराल लाएर। ओके, सो यतिन्जेल हेरिदिनु भएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद। र होइन, टोटल चाहिँ कति भने 80 केजी फलेको छ। र यस्तै भिडियोहरूको लागि च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला अनि लाइक पनि गरिदिनु होला। र म अर्को भिडियोमा भेट्ने बाचाका साथ आजको लागि यति नै। बाई दोस्तो।